गाइज, गुड मर्निङ, सबैजनालाई नमस्ते छ। अनि म चाहिँ एकदमै ठिक छु, बेस छु। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ मैले बिहानदेखि नै गरेको छु। अनि आज चाहिँ हाम्रो लामाखेतमा चाहिँ आज एउटा नयाँ प्रोग्राम हुँदैछ, त्यसको लागि चाहिँ म आज छिटै जान्छु साथीहरू। अनि आजको अपडेट पनि मैले तपाईँहरूलाई देखाउने नै छु साथीहरू। आज पनि त्यहाँ हाम्रो सबैजनाको भेला हुनेछ। हाम्रो चाहिँ ससनको चाहिँ सबै फ्यामिलीहरू उपस्थित भइन्छ साथीहरू। अनि सबैजनालाई देखाउने छु। यो भिडियो पनि इन्जोयफुल हुनेछ साथीहरू। सबैजनाले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि बिहानै त उठेको छु साथीहरू कि, अनि धेरै काम छ क्या, बुझ्नु भएन। अनि एकदम धेरै काम छ, त्यो काम चाहिँ सक्नुपर्ने छ मलाई। अब म चाहिँ त्यो काम चाहिँ पहिला म फ्रेस हुन्छु, फ्रेस भइसके पछाडि त्यो कामलाई सक्छु साथीहरू। अनि फेरि तपाईँहरूसँग भेट्छु, भेटिने नै छु, जोडिने नै छु। अनि अब मेरो काम के छ, यो पुरै लुगाहरूलाई पटाउने। ल, गुड मर्निङ दिया। बाहिरको मौसम यस्तो छ। अनि यतापट्टि पनि बिजोगै छ साथीहरू। अब म चाहिँ त्यो लुगा पनि धुनु छ, यो लुगा धुन्छु, भाँडा धुनु छ, अनि यो रुम सफा गर्नु छ। सफा गरेपछि फेरि भेट्छु साथीहरू। ल गाइज, मैले चाहिँ यहाँ खाना बसालिसकेको छु। अनि यता चाहिँ यत्तिको सफा गरेँ। अनि उतापट्टि नि मैले त्यो अब यहाँ हेर्न काम फेरि यस्तो पानी नै आएन हाम्रोमा गाइजहरू। अब यत्तिको ससुट्टै पारेँ मैले चाहिँ होइन। ल टक्क लाएर अब मैले चाहिँ के गर्छु भनेपछि अब मैले चाहिँ त्यति भाँडालाई खलखुल धोइहाल्छु, पानी पनि भरिहाल्छु, अलिकति लुगा छ धोइहाल्छु। आधी घन्टाभित्रमा सब काम भ्याउन पर्ने छ साथीहरू, बुझ्नु भएन। यस्तो छ नि त मलाई त टिपाटिप। अनि त्यस पछाडि फेरि अर्को काम गर्नु छ, फेरि त्यो काम पछि भेटिहाल्छु मैले तपाईँहरूलाई। ल ल, हामी चाहिँ गयौँ है साथीहरू। म पनि रेडी भएर यसरी निस्किसकेँ। यता हाम्रो बुवाहरू यहाँ हुनुहुन्छ। माछा लैदेऊ रे माथि थोरै, खैमा के हो तरकारी। अँ ल जाऊँ, ल जाऊँ बुवा। ल हामी यसरी गयौँ साथीहरू, घरबाट निस्क्यौँ। खै त दिदीहरू? ल हिँड्यौँ हामी छजना भएको भएर ट्याक्सीमा अटाएनौँ साथीहरू, त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ। अगाडि गएर केमा जान्छौँ थाहा छैन, अटोमा चाहिँ अटाइन्छ, सायद अटोले लान्छ होला। अनि हामी चाहिँ गयौँ ल साथीहरू। म बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु ल। गाइस, हाम्रो चाहिँ गाडी पारी आएको अरे, त्यही भएर हामी हिँड्दैछौँ। म्याग्दी खोला यस्तरी आइरहेको छ। हामी यसरी हिँड्दैछौँ।
ठुलो भएको है।
अँ अनि म चाहिँ यहाँ सानोमा आइपुगेको छाता उडेर हिँड्दैछु। उहाँहरू चाहिँ पछाडि हुनुहुन्छ। कान्तिमा आयो होला है।
भाइरल भाइरल बाटोमा टिकटक बनाउँला नि।
हुन्छ, ओके। गाइस, कोको खान्छ, कोको कोको खान्छ गाइस, कोको।
आउने त त्यति भएर आउने।
अँ ल ल, नमस्ते, कहाँ हिँड्यौ? ए त्यहाँ तलको विजय भाइ कहाँ? ए गाडी चाहिँ अलिक बिस्तारै हिँड्नुपर्छ है, छेपिन्छ। अटेर हेरेको क्या छेप्छ भनेर, मैले त्यहाँ अटेर हेरेको कि गाडीले छेप्छ भनेर, अनि बिस्तारै हिँडेको। यस्तो हिलो छ साथीहरू, अनि बिजोग बनाउँदैन त। ए आमा, हामी यसरी हिँड्दैछौँ। यहीँ आउँछ भाइ हाम्रो कोको।
यो हिलो पनि भुजा हो नि क्याप्चा। यसको कतिवटा फल हुन्छ?
हँ?
यसको कतिवटा फल हुन्छ अरे?
खोल हुन्छ।
भयो भने चाहिँ पाँचजना।
ल है, एकजना दुईजना तिनजना चारजना
ओ यो डन्डा त कति तातेको भाइ।
छजना भयो हामी।
पाँचजना छजना।
ए छजना।
ल छजना एउटा अटोमा हामी है साथीहरू।
माया बसिहाल न किन।
ल है, ए
ए
यहाँ अर्को अटोमा बस्दै हुनुहुन्छ, हामी यहाँ बस्यौँ। अब हामी गयौँ।
उ त्यो इबीमा चढ्नुहुन्छ नि कोही त।
जानु त हामी एक्चुअल बाटोमै हो, तर होटलमा जाने भन्नु होइन, होटलमा पनि जानु छ, त्यही भएर
ए यहीँ चढ। झुन्डेर मुन्डेर
झुन्डेर मुन्डेर छजना बसेर काखमा बसेर कस्तो हुन्छ तिमी काखमा बस्दा?
यो ग्रुप होटलमा जाने हो, त्यो ग्रुप चाहिँ बाटैमा हो। भाइ, त्यो ग्रुप बाटैमा हो झर्ने, हामी होटलमा जाने हो।
गजब।
ल गाइज गइयो ल गाइज।
पाएको हो र काटे तपाईँ खिच्नु न। यो जलजला।
जलजला गाउँपालिकाको वडा कार्यालय यहाँ है साथीहरू। अनि हामी उकालो जाँदैछौँ। सरहरू चाहिँ उता झर्नुभयो खाना खान। हामी चाहिँ खाना खाएको भएर दिदीले खानु भएको थिएन।
झर्नु
अहिले फेरि यत्रो हिँड्न पर्छ भनेर उहाँले भात खानुभयो साथीहरू, बुझ्नुभयो? यो अलिक खाएको निस्किन्छ भनेर उहाँले के अरे खाना खानै जानु भएन।
म चाहिँ बाटो खाएर हिँड्नु नखाइकन
अहिले कल कल भोक लाग्छ।
आइडिया लाग्यो कि टेम्पोमा गयो वहीँ जान पाइन्छ।
बासी भात खाएर आएँ भनेर ढाँट्नु भयो।
भात खाएर वहीँ हिँड्नु परेन नि त दिदी। ए को हिँड्नु
बुझ्नुभयो साथीहरू, यस्तो अल्छी
पापी आएका।
अल्छी। ल आइसक्यौँ हामी दुईवटा अटोमा आएको।
कति दिँदा त भएन नि
खतरा रोकियो नि होइन उहाँ हिलोमा।
छैन।
एउटैले दिनु न अनि मिल्नु अहिले।
यो 50 रुपियाँको छ।
ल यहाँ हिसाब किताब हुँदैछ।
280 हुन्छ। हामीलाई 70 दिए, हामीलाई 70।
काँक्रा भयो त अनि। ल यता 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 हेर्नु दिदी, यता भात नखाएको सट्टा काँक्रा पाइयो होइन यस्तो चाहिँ।
आएका हो त नि, परमेश्वरले मेरो इच्छा पुग्नु
अनि यति भए त भइहाल्यो नि। ल हिँड्नु त, उकालो हिँड्दा अहिले हुन्छ फेरि।
जमिन
ओए हङकङ दिदीको छाता भाइ
छैन दिदीले लानुभयो।
लानुभयो र? लानुभयो अहिले मार्ले नि मलाई फेरि त्यहीले।
दाइ नमस्ते।
नमस्कार जाम। हाम्रो तातपानीको दाई दिदी यहाँ आइसक्नु भयो।
तातो भयो ल यहाँ
बाइक यता राख्नु भयो।
मैले गाडीमा
गरम नखाएको
अहिले धोएर खाने नि बाजे, त्यस्तै खाने।
कसैकोसँग छ कि पानी यहाँ होला नि।
पानी भात न झरेको भात खाएर हिँड्नु पर्छ,
लाउनु जाम, ल जाम।
हिँड्नु पर्छ नि त फेरि कति कसैहरू त आउनु भएन।
ल यहाँदेखि माथि हो हामी चाहिँ जाने गाइज। हिँडिसक्यो, यहाँबाट उकालो जाने हो। मैले ब्याग बोकेर हिँड्दैछु। हाम्रो मीनाक्षी दिदी अगाडि हुनुहुन्छ। मीनाक्षी दिदी के छ? ठिक हुनु पऱ्यो नि होइन? उकालो हिँड्दाखेरि पसिना त निस्कि नै हाल्छ। खाना खाएर आउनुभयो नि? तिलमा दिदीले खाना खान के अरे हिँड्न पर्छ भन्ने भनेर मैले त बासी भात खाएर आएको नि त ढाँटेर आउनु। कस्तो राम्रो देखिएको आकाश। ल छाता ल्याउनु भए उहाँ खोजेर मैले लाने हो। ओ बोरा बोकेर पो रहेछ आएको। बोरालाई नि होस नगरेको बोरा बोकेर आउनु भयो रहेछ। किन लिएर छन् र चामलको बोरा फेरि यहाँ?
यहीँ राख्नु न, यहीँ
ए ल ल राख्नु न त। हामी जानु माथि हो,
चामलको बोरा नि यहीँ राख्नु। चामल किन ल्याएको नि नानी?
यताबाट जान्छ। गाइज यहाँ आर्थिक सहयोग हुँदैछ है, उहाँलाई चाहिँ आर्थिक सहयोग हुँदैछ अलिकति केही। गाइज यहाँ खाजा आयो होइन, यस्तो गरेर।
मलाई तरकारी मात्रै।
ल यहाँ खाँदै हुनुहुन्छ सबैजना। यता बाँड्दै हुनुहुन्छ है। ल शिवानी बाई बाई, त्यही नउठ्ने। ल पकाउने टिमलाई नि बाई बाई है। ल धेरै मिठो मिठो खुवाउनु भयो हजुरलाई नि देखाइछु मैले यहाँ कुना कुना आँटा भयो नि। हेर्नु है खोजी खोजी भिडियोमा है, खोजी खोजी हेर्नु होला। ए बानी कहाँ हो र?
ल जाम। ल तिलमा दिदी हामी गयौँ है। ल नमस्कार। ल माया दिदी जाम है। बाई बाई रे, फेरि जानिन र बाई बाई भन्ने। गाइज हाम्रो सकिसक्यो, अब हामी चाहिँ फर्किन लागेको। अब हामी गयौँ, बाई बाई। घाम छ बाटोमा, गर्दै गर्दै हिँड्न सकिन्न, अब घर पुगेपछि भेटौँला। यस्तो छ यहाँ यी बिजोक। ल ल हामी बिहान जस्तै गरेर कोचारेर जायौँ है। कुर्दा कुर्दा मरेको चिनी भयो। त्यस पछाडि चाहिँ फाइनल्ली अटो आयो, अनि अटोमा हामी जाँदैछौँ। यसरी बसेर पछाडि यस्तरी बसेर।
लामो लामो एकैछिन पनि लामो हुन्छ कि।
त्यो गाडी रिजर्भ गाडी हजुरलाई गाडी त्यो रिजर्भ बस गाडी हजुरहरूलाई
हजुर। रिजर्भ हो।
अगाडि रिजर्भ देखेको।
ल
हाम्रो गाडी
हेर्ने यत्तिकै बाटो भयो नि, के कहानी हुन्छ कन।
यस्तै भयो यता सजिलो हुन्छ।
त्यहाँ पर त के बिजोक छ र, छ्या बाटो पनि घाम ton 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 अटोमा बसिन्छ भनेर के गर्ने र, यहाँ घाम यस्तो टन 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 लागेपछि उता छाता लाने होला नि।
जाने।
यी चिसो पानी सुमितले दिएको चिसो पानी है। स्विमिङ पुल छ तल, एक दिन स्विमिङ पुल आउने भन्दा भन्दै
कहाँ गयो अहिले?
यस्तो छ बाटो फेरि।
हजुर हेर्नु है, खुट्टा खडाउनु
ए यसो गरौँ। ए गाइस खुट्टा त माथि माथि हिँडिन्छ त, यसरी हिँड्न सक्नुहुन्छ हजुर कोही? तर म सकिन्छु, देख्नुभयो यी सरर लाएर।
भाइरल रोडमा कता बाइक बुढो हुन्थ्यो कता।
अँ अघि मैले पनि भर्खरै यहाँ हिरोले भनेर थाहा पाएको, कसको बाइक होला, को होला मान्छे।
खोलाको अरे,
दुईजना थिए अरे।
सुमित भाइ thank you so much.
खोलाको अरे, भाइरल रोडमा अरे। के भयो भने?
बाइक।
Viral guys आज भाइरल रोडमा एक्सिडेन्ट भएको अरे। के भन्छ अरे, बाइक र बाइकमा दुईजना मान्छे सहित यही हाम्रो कालीगण्डकी नदीमा चाहिँ खसेको भन्ने जानकारी चाहिँ प्राप्त भयो। तर हामी त्यहाँ जान सकेनौँ साथीहरू, देखाउन सकिएन। हामी चाहिँ यता हौँ, अब हामी फर्किँदैछौँ घरमा, काम छ नि त साथीहरू, त्यही भएर हामी उता गइएन, हामी डाइरेक्ट जाने हो घरमा। कहाँ हो कस्तो हो, अलि सेफ भएर चलाउनु होला है, चलाउने सबै मित्रहरूलाई चाहिँ भन्न चाहन्छौँ।